हेलो, नमस्ते एन्ड welcome सबैजनालाई। मेरो यो भ्लग हेरिरहनु भएकोमा यहाँहरूलाई एकदमै धन्यवाद। र आज चाहिँ यो हाम्रो यो भ्लग चाहिँ हामी एउटा फार्ममा जाँदैछौँ। सिडनीदेखि 2 घन्टा चाहिँ टाढा रहेको एउटा गल्बन भन्ने ठाउँमा चाहिँ नेपालीहरूको फार्म छ, हामी त्यहाँ जाँदैछौँ। र त्यो फार्ममा जानको लागि चाहिँ यहाँदेखि 2 घन्टाको ड्राइभ र हामी चाहिँ 7 जनाको ग्रुप। यहाँ चाहिँ अब टिम लिडर अरुण भाइजान।
Hi everyone, yeah.
भाइजानको घरमा अहिले। अब हामी जानलाई रेडी होइन त?
ए, एकदम रेडी हो।
एकदम रेडी छौँ। अनि त्यसपछि अब जे जे चाहिँ हामीले आजको दिनमा चाहिँ फार्ममा गर्छौँ, त्यो सबै भ्लगमा जस्ताको तस्तै आइ नै हाल्छ। र we ready to go, let's go.
को भी हमसे मोहब्बत हो जरूरी तो नहीं।
आउनु पऱ्यो हाम्रो पनि।
ओके, फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। डेस्टिनेसनमा हामी सबैजना ससुराली फार्म हामी आइपुगिसकेका छौँ। ससुराली फार्म यो चाहिँ इन्ट्रान्स। यहाँनिर चाहिँ यस्तो एउटा बोर्ड पनि राखिदिएको रहेछ टक्क लगाएर।
सोलर पनि छ त्यहाँ।
अनि अब
मेरो नाम प्रिन्ट गर्नुपर्छ। कसको त ससुरालीहरू?
ओ, आजको ससुराली चाहिँ उहाँकै।
झापाको ससुराली लेख्नुपर्छ त्यहाँ, झापाको मान्छेको यो।
सबैजना एक से एक छन्।
झापालीले आज देशमा यत्रो उथल पुथल मचाएको छ अनि सानो कुरा हो त, अनि यो झापाली ससुराली हो।
धेरै धन्यवाद झापालीलाई।
That's it. यहाँ आइपुगेका छौँ हामी। अब चाहिँ गेटबाट भित्र छिर्दैछौँ।
That's a रोज के? रोज रोज रहेछ।
र ओके, अब आजको हाम्रो यहाँ ससुराली फार्मको बसाइ चाहिँ यहाँबाट छिरपछि सुरु हुन्छ। ब्युटिफुल वेदर र एकदमै सबैजना एकदम गुड मुडमा र फार्ममा गएर मजाले बस्ने हाम्रो प्लान। अनि अब जे जे फार्ममा हुन्छ त्यो फेरि अपडेट भइ नै हाल्छ। अहिलेको लागि चाहिँ चाओ फ्रम here.
झापालीको फार्ममा चाहिँ झापालीहरूलाई स्वागत छ, हाम्रो बन्धुलाई पनि स्वागत छ होइन, सबैजनालाई।
धन्यवाद बन्धु,
आज चाहिँ रमाइलो गर्नुपर्छ एकदम।
भाले चाहिँ भागिहाल्यो, भाले पक्र्न खोजिरहेको।
भाले अहिले हातमै आउँछ। अब फार्मको बारेमा सर्टमा भनिदिन्छु तपाईँहरूलाई।
हजुर।
यो चाहिँ एकदमै नेपाली भाइब्स दिने खालको अस्ट्रेलियामा हामीले एउटा फार्म हामीले आफै लिएर चाहिँ विकास गर्दैछौँ, बनाउँदैछौँ धेरै कुराहरू। यहाँ चाहिँ तपाईँहरूले एकदमै टिपिकल नेपाली भाइब्स र टिपिकल नेपाली खाना मात्रै पाइन्छ होइन।
हजुर।
आउँदाखेरि चाहिँ तपाईँले फ्रेसली अब होइन, अब खसी कुखुराहरू, अरू के के अब भन्नु न, अब भेडा च्याङ्रा सबै कुराहरू हामीले पालेछ। तपाईँको आवश्यकता अनुसार यहाँ हामी तयार पनि गर्छौँ।
हजुर।
अर्को कुरा के भने यहाँ चाहिँ अब यहाँको भ्युज हेर्नुहुन्छ भने तपाईँलाई नेपालको कुनै होइन ठ्याक्कै नेपालको मिस जुन नेपालको बिर्सेको हुन्छ नि, त्यो सम्झना चाहिँ आउँछ।
त्यो मिस चाहिँ नहुने रहेछ, हजुर।
र त्यतिखेर हामी दाउरामा पकाएको खाएको खान्थ्यौँ होइन पहिले, ती कुराहरू चाहिँ यहाँ हामीले त्यस्तै सेटअप बनाएको छ कि उहीँ गाउँमा जसरी बनाउँछौँ। अरू कुरा हामीले चाहिँ अब त्यो कोसिस चाहिँ के गरिरहेछ भने अस्ट्रेलियामा पनि नेपाली भाषा दिन पाऊँ र नेपालीहरूलाई एउटा हुन्छ नि आफ्नो मनले आफ्नो पनले रमाइलो गर्ने ठाउँ चाहिँ हामीले बनाउन कोसिस गरिरहेछौँ।
ल, thank you so much है। अब आज हामी यहीँ बस्छौँ के अरे, सँगै रमाइलो गरिहालिन्छ।
गरिन्छ, पक्कै।
र अब जो जसले यो भ्लग हेरिरहनु भएको छ, हामी भर्खर आएको हो, हामी गेटबाट छिरेर भर्खर जस्ट आइपुगेका छौँ, तर vibe is already so good होइन। एकदमै रेकमेन्ड गर्छु, आउनुहोस्, नेपालीपन पाउनुहुन्छ, नेपालको झन्डा पनि त्यहाँ मजाले फहराइरहनु भएको छ।
यहाँ पाउने नै नेपालीपन हो, that's it.
अनि एकदमै रमाइलो छ। ल, म त्यही रेकमेन्ड गर्छु, अरू त बाँकी भ्लगमा आइ नै हाल्छ।
बन्धुलाई धन्यवाद आउनु
हस्, thank you so much है बन्धु, thank you. हस् हस्। ल, आजको हाम्रो भिल्ला, फार्म हाउसको भिल्ला चाहिँ यही नै हो। यस्तो छ है हाम्रो सामानहरू हामीले यहाँ ल्याएर राख्यौँ। त्यसपछि अब यो भिल्ला चाहिँ लगभग लगभग 30जना अट्ने भिल्ला अरे। अब यसमा बेडहरू यसरी राखेको छ। टोइलेट बाथरुम पनि यहाँ मजाको व्यवस्था छ यी। ल, ए टोइलेट बाथरुम पनि मजाले व्यवस्था छ। ए बाथरुम यस्तो मजाको छ, प्लस टोइलेट बाथरुम। एकदम सोचेभन्दा चाहिँ धेरै नै राम्रो चाहिँ व्यवस्था रहेछ। र यो फोटो चाहिँ बेस्ट फोटो आजको हाम्रो 1, 2, 3, 4, 5, 6, 7, हामी 7 जना घोडाहरू चाहिँ यहीँ छ है आज। त्यो 7 जना को को हेरौँ न त एकचोटि। फर्स्टमा उहाँ चाहिँ चयन दाई, a very good singer, writer and composer, हरेक पार्टीको जान, तर कहिलेकाहीँ चाहिँ जानी जानी रमाइलोको लागि गर्नुहुन्छ लास्टै ल्याङ। अनि त्यसपछि म्यारी ब्रो, म्यारी चाहिँ very good singer, writer and composer, कसैको मन नदुखाउने उसको चाहना, तर कहिलेकाहीँ चाहिँ ग्रुपबाट यत्तिकै हुन्छ, पुरै गायब बिना कुनै बहाना। ओके, नम्बर 3मा चाहिँ हुनुहुन्छ हाम्रो गुप्ता सर। उहाँ चाहिँ रमाइलो एकदमै गर्नुपर्ने, पार्टीमा चाहिँ कहिले आउनु मिल्छ कहिले आउनु मिल्दैन, उहाँको फिक्स छैन डेज, अजिब अजिब सोख छ आफ्नै उहाँको, मनपर्छ उहाँलाई भेज भन्दा नन भेज। अनि ऊ चाहिँ हो पङ्कज दोस्त, भेरी गुड सिङ्गर, कुकिङ बब्बाल गर्छ, तर क्यामेरादेखि चाहिँ छ अलिकति साई, अनि कहिलेकाहीँ चाहिँ चित्त बुझेन भने ग्रुपबाट यत्तिकै हुन्छ टाटा बाई बाई। अनि उहाँ महोदय चाहिँ मनको एकदम राम्रो साथी, जोसँग पनि गफ हानिदिइहाल्ने, अहिलेको झापाली समाजको अध्यक्ष, टिकटक रिल्स राम्रो बनाउँछ, पोलिटिक्समा एकदम इन्भल्भ छ र उसको राजा फिर्ता ल्याउने लक्ष्य। फाइनली उहाँ चाहिँ हाम्रो ग्रुपको लिडर, व्हिस्की लभर अनि सलमान खानको बिगेस्ट फ्यान। हाम्रो ग्रुपको जो जो जता भेटे पनि उहाँलाई चाहिन्छ इन्फर्मेसन, नत्र एक्लै एक्लै भेटेको भनेर पुरै रिसाइदिनुहुन्छ भाइजान। अनि यो लास्टको घोडा चाहिँ म, सबैसँग राम्रो हुन्छु, कसैलाई गर्दिनँ गाली, बस पार्टीमा चाहिँ हुनु हुँदैन मेरो हात खाली। भाइजान के छ त अनि हाम्रो ससुराली फार्म हाउस कस्तो हुँदैछ?
ससुरालीको हालखबर बहुत राम्रो छ। भाले काट्ने अब एक मिनट। अनि त्यस्तै हाम्रो उता आउँदा विन्डमिल उता।
ए विन्डमिल, यस।
विन्डमिल हामी भोलि बिहान हाम्रो टुर हुन्छ।
हजुर।
अब आज चाहिँ हाम्रो बार्बिक्यू भाले, भाले छोप्ने, अनि यसो साथीभाइसँग अब रमाइलो गफ।
हजुर। गुप्ता सर के छ हाम्रो, कस्तो छ?
एकदम दामी छ। It's like एकदम रिल्याक्स्ड फिल हुन्छ कि जुन हाम्रो डे टु डे लाइफ छ नि, त्यसलाई काउन्टर गर्नलाई सही ठाउँ छ।
हजुर। हजुर हजुर।
अब I am excited to look forward for that भाले होइन।
हजुर।
Lovely. Thank you everyone to organize it.
Okay, thank you. A thank you सरजी।
हजुर।
के छ दाइ हालखबर?
सब ठिक छ।
ए, ससुराली फार्मको के छ भाइ अहिलेसम्म कस्तो लाग्यो?
आफ्नै ससुरालीमा गएको जस्तो फिल भएको छ मलाई त।
है?
आफ्नै साक्कै म अहिले यहाँ काँडाघारीमा छु जस्तो फिल भइरहेको छ।
जोस् हामीले राम्रो ठाउँ चुज गरेर हामी राम्रो ठाउँमा आएछौँ है।
एकदम राम्रो ठाउँ। अब भोलि पर्सि, अब आज ससुरालीमा त हामी एक्लै एक्लै आयो, खालि ज्वाइँहरू मात्रै आइपुग्यो।
फ्यामिली
हजुर।
अब भोलि अब छोरीहरूलाई पनि लिएर आउँछौँ हामी।
Okay, that's it. Maddy?
अभि ब्रो मलाई एकदमै रमाइलो भइरहेछ।
हजुर।
शिवपुरी डाँडामा गएर टक्क पिकनिक गरेर जस्तो फिल भइरहेछ मलाई त।
कस्तो दामी भनेको यार ब्रोले यार।
साथीभाइहरूसँग भेटेर हुन्छ लाइक यस्तो मौका बारम्बार आउँदैन, हुन्छ लाइक बेला मौका 2-4 वर्षमा एकचोटि आउँछ।
हजुर।
तर हामी आएर यसरी सहभागी हुन पायौँ।
हजुर।
त्यसमा म एकदमै खुसी छु। प्लस म साथीहरूसँग बसेर रमाइलो पनि गरिरहेको छु। हुन्छ नि, अब हाम्रो नाइट त बाँकी नै छ नि, अब हामी Barbecue सार्बिक्यू गरिन्छ, एउटा हुन्छ नि छुट्टै माहौल, एउटा मैले ब्रदरहुड फिल गरेको छु यहाँ, लाइक साथीभाइको एउटा मेन्स आउट हुन्छ नि, लाइक बोइज आउट जस्तो Feel गरिरहेको छु।
Of course. Yep. हजुर। That's it.
I am very happy आज म आउन पाएँ।
सही हो, सही हो ब्रो।
ह्याप्पी यार ब्रो यार।
दोस्त पङ्कज के छ यार?
Yes, we are having so much fun. एकदमै रमाइलो भइरहेछ।
That's it. Okay, हामी फार्ममा आएर हाम्रो चाहिँ रुमहरू हामीले हेऱ्यौँ, हाम्रो भिल्ला, अनि त्यसपछि हाम्रो सामानहरू चाहिँ सबै चाहिँ रुममा राखेर अनि अब हामी किचनतिर चाहिँ जाँदैछौँ। ल है, यता चाहिँ हाम्रो अब यो किचनमा चाहिँ भाइजानले सुरु गरिसक्नु भएको छ। अब हामी पनि यहीँ
सुसार।
सुरसार गर्छौँ किचनमा। सुरसार is the right word होइन, सुरसार गर्छौँ।
ससुरालीमा सुरसार।
That's it. ससुरालीमा अब हाम्रो सुरसार हुन्छ र हाम्रो आजको किचन यही नै हो। एकदमै मजाको यहाँ फायर प्लेस पनि छ, ग्यास चुलोदेखि लिएर कुर्सीहरू सबै यहीँ छ। मजाले वुड फायर गरेर हामी बेलुका मजाले बस्छौँ। हाम्रो भिल्ला त्यही हो। र यी चिकनहरू यहीँ नै छ मजाले यसको फार्ममा। Just to get an idea, यो चाहिँ फार्म चाहिँ अब यति ठुलो छ कि यहाँबाट यसरी हेऱ्यो भने यसो गरेर आएपछि यो हाम्रो भिला भयो। त्यसपछि हामी यसरी आउँछौँ यता, उतापट्टि अर्को एउटा छ अर्को रुम। त्यसपछि यहाँ यसरी बसेर मजाले गफगाफ गर्ने ठाउँ भयो। त्यसपछि अर्को एउटा रुम उतापट्टि रहेछ र त्यहाँ पिङहरू पनि रहेछ। अनि मजाले नेपालको झन्डा फहराइरहेको र ब्युटिफुल वेदर, फार्म यस्तो छ। अनि यहाँ मजाले चाहिँ नेपाली हिसाबको चाहिँ तरकारीहरू सागहरू पनि मजाले चाहिँ रोप्नु भएको रहेछ। यहाँ चाहिँ मजाले दिउँसोमा आएर जस्ट लन्चको लागि आउँछु भनेर नेपाली दाल भात साग मासु लोकल कुखुराको त्यो पनि गर्न मिल्ने रहेछ। त्यो धेरै मान्छेहरू त्यसरी पनि आउनुहुँदो रहेछ। सिडनीदेखि क्यानबेरा जाने बेलामा बिचमा चाहिँ यो स्टप ओभर जस्तो गरेर पनि धेरै मान्छेहरू आउनुहुँदो रहेछ। र it's beautiful place है, मजाले आउँदा हुन्छ। अब हामी चाहिँ किचनतिर बिजी हुन्छ अब।
केही पाएको भर्खर पाक्दैछ दिप्ले टङ्गा। अरू त हामी रेडी मात्रै हो। अहिले त बार्बिक्यू मात्रै हो।
भोट घन्टीमा।
खाना पाक्यो?
ओके, हाम्रो अन्ट्रे चाहिँ पङ्कज, सेफ पङ्कज भन्छु म अझै होइन। पङ्कज चाहिँ हाम्रो गिफ्लेट यस्तो, ओहो प्रेजेन्टेसन पनि क्या दामी के।
चटपटे भाइ।
एनिवे, चटपट चाहिँ हाम्रो सेफ जयन दाई। अब हाम्रो सुरुवात भइसकेको छ यसो खानेकुरा पनि। र
फुल हेर्ने त हाम्रो अरुण दाई।
बेलुका हाम्रो बार्बिक्यू छँदैछ, बोन फायर छँदैछ।
अनि डिनर हाम्रो अरुण दाई हो।
डिनर चाहिँ हाम्रो फेरि अरुण दाई, लोकल कुखुराको।
कुखुराको झोल।
बेलुकाको लागि हाम्रो यहाँ बोन फायर हुन्छ।
पनि गरे नि त उक्साउने।
उसले जे बोलेको छ नि
के छ?
अब चाहिँ हाम्रो यो भाले छोप्ने कार्यक्रम हुँदैछ। हामीलाई यहाँको दाईहरूले पनि हेल्प गर्दै हुनुहुन्छ। ए यहाँ पुरै भाले नै भालेहरू छन्। Hello bro, hello. भाइ त यता पो बवाल छ जस्तो त, हामी यता आउनुपर्छ क्या हो। हेलो, चियर्स है सबैजना। यहाँ अर्को टोलीहरू यता हुनुहुन्छ। ल अब यहाँ चाहिँ भाले छोप्ने कार्यक्रम हुँदैछ। ल ओहो यो त यस्तो त देखेको थिएन हो यो त। ओहो छोपियो छोपियो, ल एउटा छोपियो। ल ल समात्नु भयो समात्नु भयो। हो यही हो, ल यही हो, ठ्याक्कै यही हो। ल ए
होइन उहाँ अब उहाँ हेर्नु कसरी त्यो कसरी डाइ हुन्छ।
त्यो गर्ने हो नि। हो अब चाहिँ
म होल्ड गर्छु।
भाइजान समात्यो होइन त?
ससुरालीको छोपियो अब भाले आजको हाम्रो डिनर।
हट कडा।
ल जाऊँ।
ल ओके, let's go.
यस्तो गरौँ सबले याद, टुट्दैन हात हाम्रो बलियो छ काठ, टुट्दैन साथ हाम्रो गरौँ जसले बात मेरो
भर्खरै हामीले अब बार्बिक्यू गरेर सक्यौँ। अब अहिले चाहिँ यहीँको लोकल कुखुराको झोल पनि बन्दैछ अनि राइस, त्यो हाम्रो डिनर हुन्छ।
Not everyone can pass along, and that's not something people like to admit. Whether it's illness, age, or something else.
Good man.
Nice. Right, बडा बबाल ब्रो, बबाल।
I'm also helping there.
दोस्तले यहाँ झोल बनाउँदैछ। ए ठुलै भाँडामा हालेछ, अब चाहिँ सबैलाई पुग्ने भयो।
दोस्त।
That's it. ल।
चांदनी जब तक रात देता है हर कोई साथ, तुम
In case.
Becomes my responsibility.
Of course, look after
भनेर म बोकेर आइहाल्छु।
चांदनी जब तक रात देता है हर कोई साथ, तुम मगर अंधेरों में ना छोड़ना मेरा हाथ।
Okay, good morning. हामी चाहिँ यहाँ फार्ममा आज चाहिँ बिहान उठ्यौँ अनि उठेर अब यहाँ ब्रेकफास्ट खाने तयारी हुँदैछ। यी मजाको घाम लागेको छ, एकदम ब्युटिफुल भएर। म्याडीले यहाँ लिइसकेको छ रेडी के हो।
सबैजना ब्रेकफास्टको तयारीमा। अनि अब ब्रेकफास्ट खाएर सर एक राउन्ड हामी यसो यतातिर घुम्न जान्छौँ। अनि त्यसपछि आएर फेरि यहाँको मजाले लोकल कुखुराको झोलसँग फेरि लन्च खाएर अनि त्यसपछि back to Sydney. Okay, breakfast खाइयो अनि त्यसपछि अब यसो यहाँको चाहिँ विन्ड मिलतिर जाने भनेर हाइकिङ गर्दैछौँ सबजना हाम्रो टोली। Hello hello. बुस वाकिङ, ससुरालीमा बुस वाकिङ। That's it. ससुरालीमा बुस वाकिङ। बुस वाकिङ ससुरालीमा।
ससुरालीमा।
It's beautiful. नेपालकै जस्तो भाइब्स पुरै।
बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछाउनेछु। हावा सरी अघि पछि बेरिएरै मेरा मायाहरूले ढाकेर।
दामी ठाउँमा आइयो। यस्तो विन्डमिल नै विन्डमिल भएको, उतासम्म हेर्दाखेरि हजारौँ विन्डमिल यो पहाडभरि। अनि एक दुईवटा फोटोसुट पनि गरियो। आनन्दको vibe, being in the nature, रमाइलो मौसम।
बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछ्याउनेछु।
ब्रेकफास्ट खाएर एक राउन्ड हामी वाकमा मजाले गएर आयौँ। अनि त्यसपछि अब चाहिँ यहाँबाट लन्च खाएर जाने भन्ने चाहिँ प्लान बन्यो। अनि एउटा चाहिँ लोकल भालेलाई चुज गरेर भालेको यहाँ टक्क सेफ पङ्कज दोस्तले यहाँ बनाउँदैछन्। यो टक्क खाएर अनि हामी निस्किन्छौँ सिडनी। कस्तो छ त ससुरालीको खाना? बबाल होइन त?
म त अहिले काँडाघारीमै छु जस्तो भइरहेको छ।
काँडाघारी भनेको चाहिँ उहाँको ससुराली। ल, एकदम बबाल। सबैजनालाई धेरै धेरै धन्यवाद। यो गइहाल्छ। पङ्कज, thank you so much है। ल ल, let's enjoy ससुरालीको मेजबानी। एन्ड अब यो खाना खाएपछि हामी यहाँबाट निस्किन्छौँ र यो सँगै यो मेरो भ्लगको पनि आजको यो चाहिँ हाम्रो फार्म ससुरालीको चाहिँ यात्रा यहीँ टुङ्गिन्छ। र यहाँ चाहिँ हामी फेरि फेरि आउने हामीले चाहिँ आजको ओनरसँग पनि हामीले बाचा गरिसकेका छौँ। र जो जसले यो भ्लग हेर्दै हुनुहुन्छ अनि जाने कि नजाने भनेर केही त्यस्तो छ भने it is worth it. एकदमै दामी भाइब छ, एकदमै रमाइलो हुन्छ। सो I highly recommend, आउनु होला, रमाइलो गर्नु होला। See in the next vlog. Thank you.